वेल, नमस्ते। नेपालले फाइनल्ली वर्ल्ड कप डिभिजन 2 अन्तर्गतको चारवटा म्याच मध्येमा तिनवटा म्याच जितेको छ र एउटा म्याच 2 रनले हारेको छ। समग्रमा नेपाली टिमले अहिले ओडिआई जुन हिसाबले खेल्नुपर्छ त्यो हिसाबले अहिले खेल्न थालेको छ, त्यो खुसीको कुरा हो। नत्र ओडिआई फर्मेट पनि हाम्रो केटाहरूले T20 format अनुसार खेलिदिन्थे पहिला, अहिले चाहिँ ओडिआई अनुसारै खेलिरहेछन्। एकदम राम्रो, त्यो नयाँ कोचले गर्दाखेरि पनि होला सायद। र समग्रमा मलाई यो भिडियो बनाउनु मन लागेको कारण चाहिँ हिजो नेपालले नेदरल्यान्डलाई 16 रनले हरायो र नेपालले धेरै क्रिटिकल सिचुएसनमा पनि उसले चाहिँ गेमलाई आफ्नो नियन्त्रणमा लिन सक्यो। त्यो नेपालको लागि एकदमै राम्रो कुरा हो। अब यो पोइन्ट टेबलमा नेपाल अहिले 7औं स्थानमा छ, भनेको पुछारबाट माथिल्लोमा 16 गेम खेलेको छ र नेपालले अब आउने गेमहरू सबै यदि राम्रोसित खेल्ने हो भने नेपालले वर्ल्ड कप क्वालिफायर पनि हुन्छ र ओडिआई स्ट्याटस पनि जोगाउन सक्छ नेपालले। यत्तिकै मेहनत गर्नु पर्यो। अब हिजोको गेमको कुरा गरौँ। हिजोको गेममा नेपालले सुरुमा ब्याटिङ टस हारेर ब्याटिङ गर्यो र नेपालका ब्याट्सम्यानहरू आरिफ शेख बाहेक अरूले सोचे जति प्रदर्शन गर्न सकेनन्। कुशल भुर्तेल 19 रनमा 18 रनमा आउट भए। अनिल शाहले 2 रनमा आउट भए। भीम सार्की अहिले यो सिरिजमा राम्रो खेलिरहेको थिए, ऊ पनि खराब सर्ट खेलेर चाँडै आउट भए। रोहित पौडेलबाट धेरै आश थियो नेपाली टिमलाई। यसपालि रोहित पौडेलले खासै एउटा कप्तानी इनिङ भन्छ, एउटा कप्तानले खेल्ने गेम, त्यो खालको गेम उनले खेल्न सकेनन्। त्यसपछि आरिफ शेखले यो सिरिज आरिफ शेखको लागि एकदमै राम्रो भएको छ। उनले सबै म्याच राम्रो खेलेका छन् र उनले धैर्य गरेर वान डे कसरी खेल्नुपर्छ भनेर चाहिँ देखाएका छन् आरिफ शेखले। दिपेन्द्र सिंह ऐरीले अस्ति स्कटल्यान्डसँग भएको म्याचमा धेरै राम्रो खेलेका थिए, तर हिजो पनि खराब सर्टमा आउट भए। केटाहरू किन खराब सर्ट खेल्छन्? धैर्य गरेर ओभर छ, टन्नै ओभर छ, आनन्दले एक दुई रन एक दुई रन लिएर खेल्न सक्यो भनेदेखि ओडिआईमा त्यो जति राम्रो चाहिँ केही पनि हुँदैन। त्यसै गरी अब मलाई अलिकति मैले जहिलेदेखि क्रिकेट हेरेँ र क्रिकेटको नलेज मसँग जहिलेदेखि भयो, हिजोको एउटा घटनाले मलाई साह्रै नै एकदमै त्यो दुखित बनाएको छ। बसिर अहमदले पिचलाई ड्यामेज गरे भनेर जुन हिसाबले रेफ्रीले चाहिँ, एम्पायरले चाहिँ 10 रन नेपाल विरुद्ध 10 रन नेदरल्यान्डलाई दियो, सायद होला त्यो नियम होला। मलाई चाहिँ अहिलेसम्म मैले 2006-7बाट मैले क्रिकेट हेर्न सुरु गरेको र म आफै पनि खेल्थेँ पहिला। त्यो हिसाबले चाहिँ मैले अहिलेसम्म यो नियम चाहिँ मलाई थाहा थिएन। हो, ब्याट्सम्यानले त्यो पिचको बिच भागमा चाहिँ अलिकति पिच बिग्रिन्छ, त्यहाँ चाहिँ गर्दाखेरि विभिन्न गेममा चेतावनी दिने, यो पिचमा नदौड भनेर भनेको चाहिँ मलाई याद छ। तर त्यो पिचमा थोरै उसले देब्रे खुट्टा थोरै अगाडि बढ्दाखेरि दुईचोटि भएछ त्यस्तो, होइन? रेफ्रीले बिना चाहिँ चेतावनी नेपाल विरुद्ध 10 रन चाहिँ नेदरल्यान्डलाई फ्रीमा ल गरिखाऊ भनेर दिदियो। सायद त्यो 10 रनले नेपाल हारेको भएदेखि आज नेपाली फ्यानले एम्पायरको केही पनि बाँकी राख्दैन थियो होला, कति भन्थ्यो होला, अरू त के गर्न सक्छ र, यो मोबाइलमा कराउँथ्यो होला, मोबाइलमा लेख्थ्यो होला। तर त्यो एम्पायरको एकदमै गलत डिसिजन हो त्यो। यत्रो वर्ल्ड कप डिभिजन 2 को गेममा ब्याट्सम्यानले गल्ती गर्यो होला, आफ्नो ठाउँमा छ, तर उसलाई बिना चेतावनी नेपाल विरुद्ध नेदरल्यान्डलाई 10 रन ल गरिखाऊ भनेर दिनु यो एकदमै गलत डिसिजन हो। सन्दीपले अस्ति नै भनेको थियो, डोमेस्टिक गेमहरूको, यहाँ नेपालको गेमहरूको कुरा गर्दा एम्पायरलाई अलिक बढी चाहिँ ट्रेनिङ गराउनु पऱ्यो, नेपालको एम्पायरहरू यस्तो छन् भनेर भन्थे, सन्दीपले भनेको थियो अस्ति नै। मलाई सन्दीपको कुरा ठ्याक्कै याद आयो। त्यो लिग डिभिजन 2 भनेर आइसिसीले सिकारो एम्पायर पठायो हो कि अथवा त्यो एम्पायरले नेपाललाई हेपेको हो कि, मैले नबुझेको कुरा। ठिक छ, ब्याट्सम्यानले गल्ती गर्यो, उसले चाहिँ एम्पायरले एउटा पनिसमेन्ट दिन सक्छ। त्यो फुटबलमा नि कहिलेकाहीँ हामीलाई चित्तै नबुझ्ने डिसिजन हुन्छ, क्रिकेटमा हिजो हामीलाई एकदमै चित्त नबुझ्ने डिसिजन चाहिँ एम्पायरले गर्यो। यदि त्यो पिच ल खत्रै एकदम चाहिँ दामी पिच दामी ग्राउन्ड भएको भए नि एउटा कुरा, हामीले बरु हाम्रो टियु क्रिकेट ग्राउन्ड बन्दैछ अहिले, राम्रै बन्दैछ, त्यहाँ एउटा बल चौका हान्यो भने नि बल खोज्नलाई टाइम लागेको छ, छक्का हान्यो भने बल खोज्न टाइम लागेको छ। ग्राउन्ड हेर्दाखेरि एकदमै त्यो चाहिँ युरोपियन स्टाइलको ग्राउन्ड छैन स्कटल्यान्डको। अनि एम्पायरले नेदरल्यान्डलाई फेभर गरेर डिसिजन गरेको छ, यो गलत हो। बसिरले गल्ती गरेको छ भने उसलाई चेतावनी दिने हो, एकचोटि दिने, दुईचोटि दिने, तिनचोटि दिने। उसले तिनचोटिमा पनि भएन भने अनि उसलाई चाहिँ अब त्यो नियम के छ, उसले नियमअनुसारै दिया होला एम्पायरले, त्यो मलाई भन्नु केही छैन। तर नेपाल विरुद्ध एम्पायरले हिजो एउटा त्यो डिसिजन, एउटा नन्दन यादवको जुन नन्दन यादवलाई नो बल दियो त्यो नो बल थिएन, किनभने यत्रो अन्तर्राष्ट्रिय गेमहरू हामीले हेर्छौँ, त्यो लाइन बाहिरी लाइनबाट खुट्टा बाहिर छ भनेदेखि त्यसलाई नो बल दिन्छ, तर भित्री लाइन छोएको छ र थोरै एकदम त्यो चाहिँ ऊ छ भनेदेखि त्यसलाई नो बल दिइँदैन, त्यो पनि नो बल दियो, ठिकै छ, केही छैन। तर केटाहरूले हिजो इखैले खेले जस्तो लाग्यो, गेम त जिताए। अब यो सबै कुराहरू एम्पायरको अलिकति नेपाली फ्यानको हिसाबले चित्त दुखेको कुरा मैले गरेँ। र अब नेपालको बलिङको कुरा गरौँ। वास्तवमा नेपालको बलिङ भनेको हिजोको धेरै राम्रो बलिङ गरेको छ नेपालले। नेपालले करण केसी अलिक महँगो साबित भयो, उनको त्यस्तै भयो। नन्दन यादव नेपाली टिमको अब एउटा चाहिँ फास्ट बलर, उदाउँदै गरेको फास्ट बलर, एकदम बेस्ट बलिङ, 9 ओभरमा 1 मेडनसहित 39 रन दिएर 3 विकेट लिएका छन्, एकदमै राम्रो। ललित राजवंशी एकदमै राम्रो हिजो 10 ओभरमा 1 मेडन सहित 29 रन दिएर 2 विकेट लिएका छन्। त्यस्तै सन्दीप लामिछानेले पनि आफ्नो जादु हिजो देखाए। सन्दीपको धेरै कुराहरू आइरहेको थियो होइन, अस्ति स्कटल्यान्डको गेममा उसले धुलाई खाएको थियो, हिजो कमब्याक गरेका छन्, राम्रो कुरा हो। र कुशल भुर्तेलले ब्याटबाट आफ्नो पर्फर्मेन्स दिन नसके पनि हिजो बलिङबाट उत्कृष्ट दिए। कुशललाई पनि एउटा चाहिँ नेपालको अब अलराउन्डरको रूपमा लिइन्छ बिस्तारै, कुशल पनि एकदमै राम्रो कुशल भुर्तेलको। र दिपेन्द्र सिंह ऐरीले 2 ओभरमा 13 रन गरेर 0 विकेट लिए। दिपेन्द्र अब पछि आएर उनले चाहिँ आफ्नो नेपालको इनिङलाई अलिकति हिजो तर क्याप्टेनसिप भयङ्कर राम्रो लाग्यो मलाई रोहितको। बलिङ गर्नलाई जुन हिसाबले उसले चेन्ज गरे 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 विकेटको लागि ऊ तडपेको तडपे थियो, लिएको लिए थियो होइन। त्यो चाहिँ एउटा टिमवर्क चाहिँ भयङ्कर देखियो हिजो नेपाल खेलाडीहरूमा। यसै गरी